राजनीति गरिरहेको भएर हामी परिवेशमा, यही परिवेशमा हुर्केको, राजनीतिक परिवेशमा हुर्केको भएर हामीलाई चाहिँ यो हेरिरहेछौँ, निहालिरहेछौँ। तर के छैन, अब यो प्रवेश भाइ छ नि, हाम्रो प्रवेश भाइ, मिरर ढुङ्गाना, सुदन गुरुङहरू, यिनीहरू चाहिँ राजनीतिक प्राणी होइनन् कि, यिनीहरू अवस्थाले त्यो ठाउँमा आए क्या। यिनीहरू अवस्थाले त्यो ठाउँमा आउँदा गर्दाखेरि यिनीहरूलाई अब राजनीति कस्तो हुन्छ भन्ने देखाएको छैन कि। अनि हामीले पटक पटक भेट्दाखेरि प्रवेशहरूलाई, मिररहरूलाई भनेको के भने हामी एक भएन भने फागुन 21 गते पेलेर चुनाव गर्छ। चुनाव गऱ्यो भने के हुन्छ, अब यो चुनावपछि त एमाले र काङ्ग्रेसको सरकार आउँछ, माओवादीकै सरकार आउँछ। त्यसपछि के गर्छ यिनीहरूले, यिनीहरूले हामीलाई जेल हाल्छ कि भनेको एउटा न एउटा बाहनामा यिनीहरूले हामीलाई छोड्दैन, किनभने त्यो केपी ओलीले भनिसक्यो त्यो कुरा होइन। त्यो भएर हामीले भनिरहेछौँ एक हुनुपर्छ। त्यही भएर पनि यो जेनजेड 2.0 गठन भएको हो। हामीले यसलाई गठन गर्नुको मुख्य उद्देश्य भनेको हामीलाई नेतृत्व चाहिएको छैन, तर के भन्छ जसलाई नेतृत्व चाहिएको छ यहाँ आएर नेतृत्व गर्नुहोस्, यहाँ आएर बस्नुहोस्, तपाईँले यहाँ आएर समेट्नुहोस् सबैलाई होइन। तपाईँलाई हामी गाइड गर्छौँ होइन, हामी किनभने हामी त हिजो राजनीतिक हिसाबले पनि काहीँ न काहीँ जोडिएको थियौँ नि त, होला नि त होइन। हामीले विभिन्न अभियानहरू सञ्चालन गर्दै थियौँ नि त, त्यो भएर हामीलाई थाहा छ। त्यो ज्ञान दिनलाई पनि उहाँहरूलाई बोलाएको, तर उहाँहरू आउन तयार हुनुहुन्न, उहाँहरू त बाहिरकै दुनियाँमा रमाइराख्नु भएको छ। तर अब त्यो त्यसरी धेरै दिन चल्दैन, यो तपाईँले भने जस्तो धेरै दिन चल्दैन है। अब यो कुरोमा स्पष्ट, हामी स्पष्ट हुनुपर्छ, हामी एक भएन भने हामी सक्यो, जेनजीहरू चाहिँ सकिन्छ हामी। अनि हामीले त्यही भएर पनि अब फेरि पनि अस्ति असोज 23 र 24 गते एउटा भेला गऱ्यौँ। अब त्यो प्रारम्भिक भेला थियो, त्यसले एउटा निचोड दिएको छ। अब फेरि कार्तिकको 23 र 24 गते हामीले फेरि एउटा कार्यक्रम गर्दैछौँ। त्यसमा चाहिँ अब राष्ट्रिय भेलै भनेको छौँ। त्यहाँ चाहिँ देशभरिबाट लगभग 1 लाखभन्दा बढी प्रतिनिधिहरू मात्र आउनुहुन्छ, हामीले बोलाएको छौँ होइन। अनि त्यहाँ चाहिँ प्रवेश दाहालहरू, मिरर ढुङ्गानाहरू हामीले सबलाई चिठी काटेरै बोलाउने, अब फोनबाट मात्र होइन, उहाँहरूलाई चिठी काटेरै बोलाउने। उहाँहरू आउनु भएन भने अब त्यत्रो 1 लाख प्रतिनिधिले चाहिँ एकैचोटि नो भनेपछि के हुन्छ होला हालत होइन, त्यसको टेक्ने ठाउँ कहीँ हुँदैन नि होइन। त्यो भएकोले गर्दा नै हामीले एक हुनुपर्ने जरुरी छ। जस्तो तपाईँले भन्नुभयो माओवादीको रेड, जेनजी रेड भनेर घोषणा भइरहेछ, अनि यता जेनजी एलायन्स मोनार्ची भनेर राप्रपाले गरिरहेछ। ओके, ठिक छ, गर्नुहोस् होइन, तर के भने तपाईँले जेनजीको मुद्दामा चाहिँ अडिग रहनुहोस्। हामीले के भन्नु, भ्रष्टाचार हुनुहुन्न होइन। अर्को कुरा के छ, प्रत्यक्ष राष्ट्रपतिको कुरा होइन, त्यसपछि निर्वाचन प्रणालीको कुराहरू हामीले गरेका छौँ नि त होइन। यो कुरा चाहिँ यो माग सम्बोधन गर्नलाई चाहिँ तपाईँहरू पनि एक हुनुहोस् होइन। तपाईँले एबिसिडी जुनसुकै पार्टीको जेनजी बनाउनुहोस्, हामीलाई समस्या भएन कुरा त्यो स्पष्ट, तर हाम्रो मागमा अडिग हुनुहोस्, एकता हौँ, एक ठाउँमा आउँ भन्ने मात्र हो।
र अन्तमा।
जस्तै यो विषयमा अघि तपाईँले टिओबीको कुरा पनि उठाउनु भएको थियो। हामीले टिओबीको कुरा उठिसकेपछि हामीले के भन्नु, पक्रेर ल्याउनुहोस्, हामी दबाब छोड्नलाई दबाब दिँदैनौँ, गृहमन्त्रीलाई त्यो हामी छोड भनेर भन्दैनौँ भनेर भनेपछि पुलिसले टिओबीको मुख्य नायकलाई पक्रियो होइन। त्यस कारण हामीले के भनेको छौँ, 24 गते भएको घटनाको जिम्मेवारी होइन, त्यो हेरेर, भिडियो हेरेर के फोटो स्क्यानिङ गरेर कसले जलाएको छ त्यसलाई कारवाही गर्नुहोस्, हामी केही भन्दैनौँ होइन। तर के हो भने 24 गतेको घटनाको कारवाही, घटना घटाउनेलाई कारवाही गर्नुभन्दा अगाडि चाहिँ 23 गते जुन गोली चल्यो, गोली चलाउनेलाई पनि त कारवाही त हुनु पऱ्यो नि त होइन। 23 गते गोली चलाउनेलाई गोली नचलाएको त्यति साह्रो मान्छे नमारिदिएको थियो भने 24 गतेको घटना त घट्थेन। 24 गतेको घटना हुनुको कारण त 23 गते हो। त्यही भएर सुरुमा 23 गते घटना घटाउनेलाई कारवाही गरौँ भनेको हत्यारा त्यो जुन गोली हान्ने आदेश दियो त्यसलाई कारवाही गरौँ। त्यसपछि 24 गते के छ, 24 गते तोडफोड भयो, आगजनी भयो, सामानहरू लुट्यो, त्यसमा हामीले समन्वय पनि गरिरहेछौँ होइन। लुटेको भोलिपल्टैदेखि हामीले धेरैवटा ठाउँमा चाहिँ हामीले आफै गएर पनि होइन, मान्छे फोटो हेर्दै भिडियो हेर्दै हामीले उसको घर घरमा गएर होइन त्यो सामान हात हतियारहरू लगेर, त्यतिखेर त कर्फ्यू थियो, सेनालाई बुझाउने कामहरू गऱ्यौँ ठाउँ ठाउँमा होइन। त्यो धेरै हात हतियारहरू फिर्ता भएको छ र अझै धेरै फिर्ता हुन बाँकी छ। त्यसमा हामीले सार्वजनिक अपिल गरिरहेछौँ, तपाईँहरूले त्यो हात हतियारहरू फिर्ता गरिदिनुहोस्। भोलि त्यो भेट्यो, तपाईँको घरमा भेट्यो, तपाईँको साथमा भेट्यो र त्यतिखेर तपाईँ कारवाहीको भागीदार हुनुहुन्छ, त्यसमा हामीले तपाईँलाई जेनजेड हो भनेर हामीले बचाउँदैनौँ भनेर भनिरहेछौँ। हामीले सार्वजनिक अपिलहरू गरिरहेछौँ। यसमा के हुनुहोस् भने ढुकाउनुहोस्, तपाईँहरू एकदम ढुकाउनुहोस् फेरि है। के भन्छ भने हामीले त्यसमा पहल गरेर चाहिँ हाम्रो तर्फबाट पहल गरिरहेछौँ, राज्यलाई हामीले सहयोग गरिरहेछौँ। 23 गतेको घटनाको कारवाही, घटना घटाउनेलाई कारवाही गरौँ, त्यसपछि 24 गतेलाई पनि गरौँ। हामीले स्पष्ट भनेका छौँ 24 गतेको लागि पनि छोड्नु हुँदैन। किन साझ ल अब मान्छेले मलाई रिस उठ्यो भन्दैमा मैले कसैको घर त जलाउनु भएन नि त। मेरो चाहिँ मुद्दा परेको छ भन्दैमा मैले गएर मिसिल फालहरू त जलाउने होइन नि त होइन।
त्यो फेरि पक्राउ पऱ्यो भने कस्तो छ भने सबै पार्टीकै पर्छ कि, हाम्रो जेनजीहरूको नाम मात्र यहाँनिर प्रयोग भयो, जेनजीहरूलाई बदनाम गर्नलाई मात्र गरियो। तर के भने सबै पार्टीकै कार्यकर्ताहरू भोलि काङ्ग्रेसको, माओवादीको, एमालेकै कार्यकर्ताहरू चाहिँ पक्राउ पर्ने स्थिति छ। त्यही भएर यिनीहरू त्यो कुरोमा पनि डराइरहेको छ कि दबाब दिएको होला आफ्नो ठाउँमा, तर हामी के भन्छ 24 गतेको घटनाको घटाउने कसैलाई पनि नछोड्नुहोस्, तपाईँले आगोजानी गर्ने, यो लुटपाट गर्ने कसैलाई पनि नछोड्नुहोस्, हामी त्यो अपिल गर्न चाहन्छौँ।
अब।